अनेरास्ववियुले रुपन्देहीमा पनि बालेन र सुदन विरुद्धको किटानी जाहेरी बुझाएको छ। अनेरास्ववियु रूपन्देहीले जेनजी आन्दोलनलाई गलत रूपमा दुरुपयोग गरेको अभियोगमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र सुदन गुरुङ विरुद्ध जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा पक्राउका लागि किटानी जाहेरी दिएको हो। भाद्र 23 र 24 गते भएको आन्दोलनको दुरुपयोग गरी जिल्लाभित्रका विभिन्न भौतिक संरचना, सरकारी भवनहरू, कार्यालयहरू, कागजातहरू तथा व्यक्तिगत भवन तथा चल अचल सम्पत्तिहरू ध्वस्त हुने गरी तोडफोड, लुटपाट र आगजनी जस्ता कार्यमा विद्यार्थीहरू तथा युवालाई उकास्ने काम गरेर निर्दोष युवा विद्यार्थी सर्वसाधारणको ज्यान समेत जाने गरी मुठभेडमा संलग्न गराई हत्या गरेको अभियोगमा किटानी जाहेरी दिएको हो। अनेरास्ववियु रूपन्देहीका अध्यक्ष अर्जुन गैरे सहित जिल्ला नेतृत्वले जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी प्रदीप कुमार छेत्रीलाई किटानी जाहेरी बुझाएको हो। जाहेरी बुझ्दै प्रहरी जिल्ला प्रमुख छेत्रीले देशको अवस्था गम्भीर भएको, शान्ति सुरक्षामा खटिने प्रहरीको हतियार लुटिएको, प्रहरी साथीको मनोबल कमजोर भएको अवस्था रहेको हुँदा सामाजिक सद्भाव र शान्ति सुरक्षा कायम गर्ने कुरामा साथ दिन संगठनलाई अनुरोध गर्नुभएको थियो।